तपाईँहरूले के गरेको अहिले? के गर्दै हुनुहुन्छ?
भनिदिनु त हजुरहरूले के गर्नुभयो?
के गर्दै हुनुहुन्छ?
खेलिरहेको।
के खेलेको त?
अलादिन अलादिन सलादिन।
ए, अनि तपाईँहरू स्कुल पनि पढ्नुहुन्छ?
पढ्छ।
कति कतिमा?
3। UKG.
उठेर नाम भनिदिनु हजुरहरूले अनि आफ्नो क्लासको नाम पनि।
युकेजी? लु नाम भन्नु त आफ्नो आफ्नो उठेर एक एकजनाले। लु त।
UKG.
What's your name?
अनि नाम के हो?
My name is Anju Nepal.
घर चाहिँ कहाँ हो?
Budhanilkantha. Budhanilkantha.
ए लु लु तपाईँ भन्नुहोस्।
My name is Ambika Nepal. I read in class 3.
अनि अरू? लु सबैले भन्नु उठेर।
भन्नु भन्नु सबैले छिटो छिटो।
स्कुलमा भन्न लाउनुहुन्न sir?
My name is Aditya. I read in class
ल लु सबैले भन्नु त।
My name is Ashita Nepal, class UKG.
ल।
My name is Amma Nepal, class 2. My name is
लड्यो त मान्छे त।
Aaron Nepal. I read in class 2.
लु अरू तपाईँ उठ्नुहोस्।
My name is Andas Nepal, class UKG.
ल तपाईँ उठ्नुहोस्, तपाईँहरू दुईजना।
छिटो दुईजना उठ्नुहोस् त। कोही आकाश र अनि
ल त लु
Ajit. Ajit.
Ajit.
नेपालीमै भन्नु, अङ्ग्रेजी भन्नु पर्दैन, उठेर भन्नु, आफ्नो नाम भन्नु।
लु नेपालीबाट भन्नु त। आकाश भनिदिनु, लजाउँछन्।
ए दुईटा चाहिँ लजाउनु।
न्यु वान नयाँ हो।
यी व्हिलचेयरहरू।
व्हिलचेयरहरू दुईवटा यो फिनल्यान्डको एउटा अरूलाई
हजुर।
यो
आमा नमस्कार, हजुरको नाम के?
मेरो नाम हरिमाया हो।
हरिमाया। अनि यहाँ कहिले आउनुभएको?
म आएको भयो 5-6 महिना, 4-5 महिना
कति? 5-7 महिना। कहाँबाट आउनुभयो?
यहीँ काठमाडौँबाटै।
अनि घर काठमाडौँमै हो?
धरान, धरान हो, धरान,
हजुर, धरान। अनि धरानबाट आउनुभयो कि काठमाडौँबाट?
धरानबाट।
ए अनि यहाँ कसले ल्याइदिएको?
ए बहिनीहरूले
उहीँ धरानै जानुभएको थियो लिन?
होइन, यहीँबाट आएको।
अनि यहाँ कहाँ बस्नुहुन्थ्यो त काठमाडौँमा?
यहीँ माथि गर्थ्यो छिमेकीहरू।
हजुर। ए अनि यहाँ कस्तो छ त यहाँको बसाइ, कस्तो लाग्छ? राम्रो छ? ए अनि नमस्कार।
बोल्दिनँ कि।
ए नमस्ते।
बुवा एकछिन यहाँ आइसकेको छ बुवालाई।
ए
त्यो व्हिलचेयर
म चाहिँ।
आइस। अमिर
तपाईँको नाम? हजुर रविन्द्र। अनि यहाँ कहिले आउनुभएको? कति वर्ष भयो? धेरै वर्ष होइन? अनि यहाँ के बस्नुहुन्छ, के गर्नुहुन्छ? अनि हो। अनि घर चाहिँ कहाँ छ? पहिला पहिला थियो होला नि त। अब के भयो त अनि पहिलाको घर?
को छ बुढी? डल्ली आमा।
ऊ पर हिँड्दा ऊ परको बाबु गएको होला।
जानु न तपाईँ हिँड्दै।
नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, मेरो नाउँ गोविन्द प्याकुरेल।
घर चाहिँ कहाँ?
घर मेरो कहीँ पनि छैन भनौँ यतिखेर। जन्म चाहिँ मेरो यही काभ्रेपलाञ्चोक हो, धुलीखेलदेखि अलिक पतिर फुलबारी भन्ने ठाउँ।
हजुर।
तर मेरो घर अहिले यतिखेर के जन्मेर 9 वर्षदेखि मेरो घर बासै छैन।
ए अनि कहाँ यत्रो कहाँ हुनुहुन्थ्यो त यस बिचमा?
यहाँबाट बुवाले उठाएर लिएर जन्मेपछि सिपाली रोसीपारीको सबै बगासी तराईतिर लगाएर छोडिदिनु भयो। बुवा म 9 वर्ष आउँदा बुवा बित्नु भएको।
हजुर।
अनि त्यहाँदेखि जन्म मर्न त्यति त्यति अनि काहीँ पनि जग्गा जमिन केही नभएर त्यत्तिकै बसिरहेको थिएँ। यो चितवनतिर आएर अर्का गोठाला बसेको थिएँ। अनि गोठाला बस्दा बस्दा आँखा देख्न छोडी, यो आँखा देखिँदैन।
हजुर।
अनि यसबाट यसले गर्दा यो पनि खराब भइदियो, सेतो अलिअलि देखिन्छ, अर्थ देखिँदैन।
अनि बिहाबारी केही भएको थिएन?
बिहे गरेको थियो, बिहे गरेको परिवारले पनि छोडेर हिँडे।
केटाकेटी थिएनन्?
एउटा छोरो जन्मेको थियो, त्यो पनि कहाँ कहाँ बेपत्ता।
अनि छोरो चाहिँ थाहा छैन। अनि कति वर्षको सँगै बसेर छुट्टिए त उनीहरू?
परिवार भयो त्यही अर्का घर बसेको थिएँ र त्यहाँ अब भयो 10-12 वर्ष जति बसेँ। अनिखेरि छोरो थियो, छोरो छोडेँ, आफू अन्त हिँडेँ।
अनि
त्यही छोरालाई छोरो अलिअलि पढाइवरी अलिकति हुर्किएको थियो, अलि भनौँ न 15-16 वर्ष भएको थियो।
अनि छोरो पनि त्यसो भए एक्लै कता गयो कता के भयो?
म त पढ्न जान्छु बुवा, म आफै कमाएर पढ्छु, इन्डियातिर जान्छु भने अरे इन्डिया गएको कता कुइरिनी केटीले लिएर गयो अरे भन्छ नि।
ए कता गए कता गए? अनि यहाँ आएको कति भयो त?
यहाँको अहिले एक वर्षै भयो। म यस्तै यहाँ यस्तो म कता जाउँ अब कहाँ जाउँ, आँखा देखिन छोडेँ, अर्का गोठालो राख्न छोडेँ, अब कता जाउँ त नि भनेर अब काठमाडौँतिर छिर्छु भनेर आफै आएको थिएँ।
अनि यहाँ कसले ल्यायो उहाँले?
यो तल बस पाराको यो कलङ्कीमा आइपुगेको थिएँ। आएर त्यहाँ गाडीले ओह्रालियो। त्यहाँ अब त्यहाँ आएपछि कता जाने कता जाने, जताततै गाडी नै कुदिएको छु, आँखाले भर दिँदैन। अनि त्यहाँ छेउमा बसेको थिएँ, कहाँबाट पुग्नु भएको छ यहाँ दुई चार छोरी। अनि कति जाने बुवा भन्यो, कता हो कता बा भनेर भन्यो। हिँड्नुहोस् मेरो घर, म बस्दिनँ, म लिएर जान्छु भन्यो। त्यहाँबाट उसको बाइसमा हालेर लिएर आएको, अनि आएर बसिरहेको छ।
बस्नुभएको छ। अनि यहाँ कस्तो लाग्दैछ त यहाँको बसाइ?
सबै कुरो राम्रै छ मेरो लागि। एउटा कुरो अलिकति मलाई पिर परिरहेको छ, केमा भन्नुहुन्छ भने यो दीक्षाले ओगटेको घडेरीमा अर्काले हस्तक्षेप गरेको देख्दा अलिकति रिस उठिरहेको छ। त्यति
त्यो त अरूको कुरा छोडिदिउँ, आफूलाई चाहिँ कस्तो लाग्छ त यहाँको बसाइ?
मलाई एकदम राम्रै छ, ठिक छ, ठिक छ मलाई।
ए अनि त अब दिउँसो यहाँ कसरी समय बिताइन्छ, के गर्नुहुन्छ?
समय त केही गर्न सक्दिनँ हेर्नुहोस्, अब गोबर सोरेर घाँस काट्यो बाला त्यही जान्ने हो, अर्थ केही जान्न सकिएन, अर्थ केही गरेन। उही खानापिना खायो, सुत्यो, बस्यो, केटाकेटी यस्तै गफ बोल्यो, त्यति त्यति।
ल ल, नमस्कार। अनि हजुरको नाम के हो? तेजनारायण। घर चाहिँ कहाँ छ?
घर
यही हो?
यही हो।
पहिलाको घर
पहिला उठ्यो
कहाँ थियो?
छोइन कहाँ भन्नु
होइन, अनि छोराछोरी श्रीमतीहरू थिएनन् त?
छैन। अब बिहा गरेको छैन, गरेको छैन, बिहा गरेको छैन।
बिहे गरेको थिएन? गरेको छैन। अनि कहाँ कहाँ घुमेर यहाँ आइपुग्यो त? अनि पहिला पहिला कता कता घुम्यो?
अब यो चाहिँ अब यसरी घुम्नु घुम्ने एक्लै मान्छे त
यहाँ चाहिँ कति वर्ष भयो यहाँ आएको?
गएको खोइ
कहाँ कहाँ त बसिबसिरहेको
वर्ष त्यो बिर्सिसक्यो, अब वर्ष छैन, थाहा छैन।
थाहा छैन। ए अनि तपाईँलाई के खुट्टा हिँड्न ओर्न अप्ठ्यारो?
अब हिँड्नु अप्ठ्यारो भन्नु, हिँड्नु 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 सकिँदैन, अप्ठ्यारो हुन्छ नि भन्नु होइन। हिँड्नु
अनि मनमा चाहिँ के छ, रहर के छ?
र त त्यही हो, विद्याहरू पायो भने चाहिँ भन्छ हिँड्यो। अब के अब
गीत गाउन आउँछ?
गीत म गीत आउँदैन,
आउँछ है गीत गाउन, ढाँट्नु भयो, नाच्नु पनि हुन्छ कहिलेकाहीँ।
हो?
गीत आउँदैन,
होइन, अहिले नाच्न पर्दैन, गाउन चाहिँ आउँछ कि?
गीत आउँदैन, केही पनि आउँदैन।
हो? ए अनि साना भाइ बहिनीहरूलाई गीत गाएर सुनाउनुहुन्न?
म के गीत आउँदैन।
यता आइज भाइ।
हो।
उहाँ पनि बोल्नुहुन्छ नि होइन?
अँ बोल्नुहुन्छ हजुर।
ए लु आइज।
भाभी यता बस, कुर्सीमा बस।
नमस्कार, तपाईँको नाम के?
खोइ करिश्मा, करिश्मा।
गुणराज लुइटेल
ढुन्डीराज अधिकारी।
अधिकारी।
हजुर।
अनि घर चाहिँ कहाँ?
धरान
धरान।
दसराई।
अनि यहाँ आएको कति भयो?
अहिले भयो 10, 5 वर्ष भयो।
5-7 वर्ष।
हजुर।
अनि यहाँ कसले ल्याइदियो?
यहाँ
अनि जहान परिवार छोराछोरी कोही छैनन्? पहिला चाहिँ थिए? अनि यहाँ कस्तो छ त? यहाँ कस्तो लाग्छ यहाँ बस्न?
राम्रो।
यहाँ नबसौँ बाहिर जाउँ जस्तो लाग्दैन?
अब यहाँ सबै सुविधा पाइरहेको छ। यहाँ सुविधा केही
के को कमी छैन?
छैन।
खान बस्न लाउन दबाई औषधि सबै छ होइन?
तपाईँ। हजुर।
ए ऊ यहाँ पनि सोध्न आमा
रहेछ एउटा
आइज भाइ।
कता आमा यहाँ हुनुहुँदो रहेछ नि त।
नमस्कार, हजुरको नाम के? नाम हजुर, अनि घर चाहिँ, घर कहाँ छ? होइन, पहिला थियो होला नि त नुवाकोट। अनि यहाँ आएको कति भयो? ए, अनि कसले ल्यायो त यहाँ? छोराले यहाँ छोडिदिएको। अनि छोरा चाहिँ कहाँ हुनुहुन्छ? अनि छोराहरूको त घर होला नि, नुवाकोटमै छ उनीहरूको घर? छोरा कति भाइ?
त्यही एउटा मात्रै
अनि छोराको त जहान परिवार होला नि। अनि यहाँ छोडिदिएर गइहाले छोरा? ए, कति वर्षको हुनुभयो?
बच्चा
होइन, तपाईँको उमेर कति भयो?
देउघाटमा बसेको 17 वर्ष
आफ्नो उमेर कति भयो? उमेर
83 भाइ लिएर भयो।
83। ए, अनि यहाँ बस्दा कस्तो लाग्दैछ? ठिकै छ। अब यहीँ बसिरहने त होला। अनि अब घरमा भए जहाँ भए पनि यस्तै त बुढेसकालमा बस्नु नै थियो होइन? बोल्नुहुन्छ नि है।
अलिअलि बोल्नु फेरि बुझ्छु।
ए, नमस्कार आमा।
होइन, अलि नजिकै अब त हेर्दा पनि हेर्नेलाई के को
ए नमस्कार।
म त तामाङ हो, तामाङ तामाङ।
होइन, ठिक छ, तामाङ भएर केही भएन। नाम के हो? नाम
म नाम मेरो मैले चिनेको छैन, म लाठी हो।
लाठी भयो बोलिरहनु भएको छ, कसरी लाठी?
लाठीबाट लाठी होइन, बाटीबाट बाटी होइन। जोगी जोगी हिँड्ने बेलामा यहाँ झेलको बाजे बुढाले क्यालङ दुलाको तिन फेर खाँचेको मेरो कपाल क्यालङ दुलाको।
नमस्ते।
घर चाहिँ कहाँ छ? घर
घर मेरो तारगाउँ, तारगाउँ तारगाउँ बम्मा छ।
टारगाउँ। अनि
मेरो मान्छे सबै लगेर दिँदैन, मटारले लगेर दिँदैन। अनि कति बसाउन कति बसाउन, लाउन लाउन भन्नु कति भन्नु पताउँदैन। अनि त जेलको जेलमै बसिरहेको सोचिरहेको के को त तल ढोका थुनेर जान्छ, माथि माथि जाउँ माथि जाउँ मिरमिर छ, माथि जाउँ बाटो छैन।
यहाँ आएको कति वर्ष भयो यहाँ आएको?
सबै सबै ढोका त एउटा हो,
हो,
ढोका थुनेर राख्छ,
सुनिहाल्यो, त्यही त हो।
बिचमा खेलिरहन्छ यता भित्र त्यति हो बाजाहरू।
कन्ट्याक्ट हुन सकेन फोन।
म चोर पनि होइन, डाकु पनि होइन, म लाठी हो।
हो ल, यता घुमा न भाइ, घुमाउँ यसो।
मिठा कुरा गरेन अब।
अरू पनि छन्, यिनीहरू पनि होला नि। नमस्कार, तपाईँको नाम के?
मेरो पूर्ण माझी।
पूर्ण के? पूर्ण माझी। घर कहाँ?
मेरो डोलघाट।
दोलालघाट। अनि यहाँ आएको कति भयो?
भयो 13-14 महिना भयो।
ए, अनि कहाँबाट आउनुभयो यहाँ चाहिँ?
म हाँडी गाउँबाट।
अनि यहाँ कसले ल्याएको?
दिदीले ल्याउनु।
त्यहाँ चाहिँ तपाईँ कहाँ बस्नुहुन्थ्यो? हाँडी गाउँमा?
म हाँडी गाउँमा रातो पुलमा।
रातो पुलमा डेरा थियो कि घर थियो?
डेढै हो।
अनि त्यहाँ चाहिँ किन छोड्नु भएको त्यहाँ?
बिरामी भयो, अनि बिरामी भएर यस्तै मन्दिर पार्टीमा बसिरहेको देख्नु भयो अनि ल्याउनु भयो।
ए, अनि अहिले सन्चो भयो? के बिमारी थियो?
खोइ बिरामी त के हो त्यो त थाहा भएन। सन्चो भयो।
अब सन्चो भयो? ए, अब यहीँ सधैँ बस्ने कि अब काम गर्न कतै जाने कि के गर्ने त?
हेरौँ भयो होला 40-45
उमेर कति भयो? 40-45। अनि अब सधैँ यहीँ बस्नु जस्तो लाग्छ कि अब अलिक डह्रो भएपछि काम गर्न बाहिर जाउँ जस्तो लाग्छ कि?
लाग्छ। डर त लाग्दैन, लाग्दैन।
अब यहीँ बस्ने। अनि यहाँ त्यतिकै बस्ने कि बसेर केही काम गर्ने कि के गर्ने?
केही काम भन्नाले काम त केही पनि छैन।
होइन, बुन्ने सुन्ने यता केही भाँडासुँडा केही फुल गमला समला मुढा बन्ने के के काम गर्न, त्यस्तो सिप के आउँछ त तपाईँलाई काम गर्न?
बुन्ने त्यही त भन्नाले आउँछ, आउनु चाहिँ
के गर्न आउँछ?
सबै गर्न आउँछ।
अब त्यो जानेको एउटा काम गर्नु पर्यो नि, यसो पैसा पनि कमिन्छ, यहाँहरूलाई पनि सहयोग हुन्छ। मुढा बन्न, के बन्न, के बसे बसे गर्न के के आउँछ,
अब त्यो मुढाहरू त बन्न आउँदैन।
के गर्न आउँछ?
त्यो खानासाना बनाउनु।
त्यो आउँछ होइन? ल, अलिक दह्रो बलियो भइयो भने, रोगले छोडो दह्रो बलियो भइयो भने काम गर्नुपर्छ, बाहिर गएर कमाउनु पर्छ। उमेर त भर्खर 40-42 छ, रोगी बिमारी हुँदा त बहिनीले ल्याएर मद्दत गरेकै रहेछ होइन? बलियो भइसकेपछि अब काम गर्ने, कमाउने, गरी खाने होइन, आफ्नो सिपको गर्ने। अब यस्तो अरू नराम्रो नराम्रो चिज खानु हुँदैन होइन? अनि त्यसो गरेर पनि राम्रो हुन्छ। अब जिन्दगीभरि यहाँ बसिरहनुभन्दा सन्चो भयो भने त यहाँ अर्काको बोझ पनि किन हुनु, आफ्नो गरी खानु पर्यो, अरू दुखीले यहाँ बस्न पाउँछन् होइन?
त्यो पाउँछ।
अनि त्यस्तो केही सोच्नु भएको छ?
त्यही सोचाइ त्यो।
सन्चो भएपछि चाहिँ बाहिर जानुपर्छ, त्यो राम्रो हो नि त, हो कि? ल, नमस्कार, हजुरको नाम के?
मेरो
हजुर, करिश्मा।
करिश्मा राई।
अनि घर चाहिँ कहाँ?
मेरो घर छैन,
होइन, पहिला त थियो होला नि त।
थाहा छैन भने पहिला पनि थाहा छैन।
अनि केटाकेटीदेखि नै घर थाहा थिएन? अनि कहाँ बित्यो त यत्रो जिन्दगी?
कता
पहिला कहाँ कहाँ हुनुहुन्थ्यो?
कता हो कता हो।
यहाँ कहिले आउनुभएको?
म यहाँ आएको 2 वर्ष भइसक्यो।
2 वर्ष। त्योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो?
त्यतिर हो, त्यही हो, त्यतिर।
यहाँ कसले ल्याएको त?
यहाँ पुलिसहरूले
हजुर,
ल्याएको, पुलिसहरूले।
पुलिसहरूले यहाँ ल्याएर राखिदिए। अनि उनीहरू गए पुलिसहरू
हामीले सम्हालाउँछौँ, हामीले हेरेछौँ भनेर ल्याएको।
संरक्षण गर्न ल्याएको।
हामीले सम्हालाउँछौँ भनेर।
ए,
मैले प्रेसर हाई भयो, प्रेसर हाई भएपछि दिमागमा नासुच्यो, नासुचेपछि मलाई थाहा भएन होइन। आइसियुमा राखेर यसरी बचाउनु त बचायो, हात र खुट्टा नचल्ने, खुट्टा नि चल्दैन, हात पनि चल्दैन।
प्रेसरले गर्दा। ए, छोराछोरीहरू कोही छैन?
मेरो छोरा एउटा छ, बाबु सानो छ, उतै घरमा छ,
कहाँ छ? अनि ऊ पनि आउँछ भेट्न कहिले काहीँ?
कहिले कहिले आउँछ।
आउँछन्। अनि जाउँ आमा घर भन्दैन?
सानो सानो छ, सानो छ,
कत्रो छ?
अनि 12-13 वर्षको।
ए, त्यसो भए अब अहिले ऊ सानो भएकोले घर जाउँ भन्दैन। अनि यहाँको बसाइ कस्तो लाग्छ तपाईँलाई?
ठिक छ, ठिक छ, 2 वर्ष भयो।
ठिकै छ हो? अनि यहाँ सबैजनाले माया गर्छन् त?
अच्छा,
ए ल ल, तपाईँ छिटै सन्चो हुनु, राम्रो हुनु।
उहाँको चाहिँ पहिला उहाँको त्यो ब्रेनको अपरेसन गरेको रहेछ कि हजुरको।
मैले सन्चो
हजुर।
उहाँको यस्तो छ कि हेर्छ त यहाँ एकचोटि हात यसो राख्छ त यहाँ यहाँ।
ए अँ, के भयो? ए, ब्रेन अपरेसन होइन, गहिरो खाल्टो छ। ए, यहाँ त गिलो पो छ त।
हजुर, पुरै त्यो उहाँको चाहिँ प्रेसर हाई भएर अनि उहाँको एक पाटै चल्दैन, हिँड्न पनि सक्नुहुन्न, एकदमै रोएको रोइ
अनि अँ त्यो त देखियो, अँ त्यो त देखियो।
हात चल्दैन,
गर्नुहुन्छ, यो पिर छ एकदम उहाँलाई।
ए होइन, सन्चो त सन्चो भएछ नि त अब त। अब त्यो त्यस्तो भएर के भयो र, ठिकै छैन, घाउ छैन।
घाउ त छैन नि, हात चल्दैन,
चल्दैन हात पनि
अँ, एउटा हात चल्दैन।
देब्रे हात चल्दैन।
अनि उहाँलाई के पुलिसले ल्याइदिएको यहाँसम्म?
एकदम। होइन, उहाँ चाहिँ भूकम्प पछाडि कसैले लगेर फालेछ, उहाँको हस्बेन्डले नै फालेको होला सायद।
ए अँ
ड्रिङ्क गर्नुहुन्थ्यो अरे, जाँदा खाने अनि पिट्ने गर्नुहुन्थ्यो अरे। उहाँ चाहिँ हिँडडुल गर्न नसक्ने, एकै ठाउँमा चाहिँ बसिरहनु पर्ने, अनि चौरमा फालेर उहाँको हस्बेन्ड चाहिँ हिँड्नु भएछ कि।
अँ अँ
अनि नजिकै घर हुने मान्छेले चाहिँ छिमेकीले यस्तो चौरमा फालेको मान्छे देखे पछाडि अनि मलाई खबर गर्नुभयो, अनि प्रहरीलाई पनि खबर गरेँ मैले, अनि उहाँहरूले ल्याइदिनु भएको घर।
हजुर। अहिले यहाँ तपाईँसँग यहाँ कतिजना हुनुहुन्छ त परिवार?
हामी यहाँ टोटल हाम्रो उता होस्टल छ, स्कुल जाने बच्चाहरू उता होस्टलमा बस्छन्, उहाँहरू यता गरेर हामी 70 जना छौँ।
अँ 70। बच्चा कति? अब ठुला मान्छेहरूको?
बच्चाहरू स्कुल जाने 32 जना, अनि अरू हामी सबै परिवार 70 जना छौँ, बुढा भर्खरका दिदीहरू।
अँ, बच्चा बाहेक। अनि कति कति कक्षासम्म पढ्ने विद्यार्थी छन् यहाँ?
नर्सरीदेखि क्लास 8सम्म।
8सम्म पढ्छन् होइन? अनि यिनीहरूको स्कुल
सानो पारा।
खर्च नि, फिस आदि इत्यादिहरू स्कुलहरूले छुट गरिदिन्छ कि गर्दैन?
हजुर, अलिअलि सकेको गर्नुहुन्छ, तर तिर्नुपर्छ। ड्रेस चाहियो, कापी कलम, टिफिन, जुत्ता मोजा, ब्याग, स्कुल ड्रेस सबै चाहिन्छ।
ए, सबै चाहिन्छ।
हजुर, सकेको स्कुलमा कहिलेकाहीँ स्टेसनरीहरू, अब कहिलेकाहीँ यस्तो खानेकुराहरू दिनुहुन्छ अरू चाहिँ।
अनि अब जस्तो यहाँ आएका हुन्छन् नि, तपाईँको संरक्षणमा आउने आएका मानिसहरू ठिक भएर फेरि आफ्नो आफ्नोतिर जानु पनि हुन्छ कि आएपछि बसिरहनुहुन्छ कि?
त्यस्तो चाहिँ एकदम कम जानुहुन्छ कोही कोही, कोही कोही हराएको हुनुहुन्छ, कोही कोही चाहिँ जानी जानिकन फालेको हुन्छ, मिल्काइएको हुन्छ, छाडिएको मान्छेहरू हुनुहुन्छ। उहाँहरू चाहिँ थाहा पाएर पनि लिन आउनुहुन्न। अनि कोही कोही चाहिँ हराएको हुन्छ, मेरो दिदी हराएको थियो, मेरो आमा हराएको थियो, अनि यहाँ यसरी छ कि भनेर आएको म भनेर आउनुहुन्छ, अनि हो भने बुझेर लिएर जानुहुन्छ। तर धेरै कम।
अनि कोही यहाँ तपाईँले संरक्षण ल्याइकन कोही वृद्धहरू कोही बित्नु पनि भएको छ?
धेरै बित्नुभयो,
कति जति बित्नुभयो होला तपाईँको विचार?
बित्नुभयो होला कति 100-150 जना।
त्यत्रो बितिसक्नु।
हजुर
कति भयो तपाईँले यो चलाएको यो संस्था?
14 इयर्स भयो, 14 वर्ष भयो।
14 वर्ष भयो। ए ए। अनि यो चाहिँ तपाईँहरूको आफ्नै संस्था घर हो संस्थाको?
यो चाहिँ सरकारी घर हो, सरकारी टहरो हो। यो
भन्नाले सरकारले कसको लागि बनाइदिएको?
एउटा विद्यालयको लागि बनाइदिएको थियो, यहाँ माथि सरकारी विद्यालय छ, अनि उसले चाहिएर चाहियो भनेर भन्यो, गभर्मेन्टले बनाइदियो। अनि यो सरकारी जग्गा हो। अनि उहाँहरूले चाहिँ हामीलाई ल्याएर यहाँ राख्नुभयो, लिखित रूपमा दिएरै राख्नुभयो, कागजी रूपमा पनि दिएरै।
हजुर।
अनि हामीलाई नै भनेर उहाँहरूले यो घर पनि बनाउनु भयो।
यो ठुलो घर?
हजुर, यो ठुलो घर पनि हामी नै माध्यम बन्यो यो घर बन्नको लागि। कतिपय पैसाहरू पनि कलेक्सन गर्नुभयो उहाँहरूले, हाम्रो भिडियो खिच्नुभयो, फोटोहरू पनि खिच्नुभयो होइन, सबै गर्नुभयो। अनि अहिले पनि एउटा कोठाहरू हामीले युज गरिरहेछौँ। अनि बनिसक्दा नसक्दाखेरि चाहिँ उहाँहरूले माथिको कक्षाहरू उहाँहरूको आफ्नै बिल्डिङ छ माथि, आफ्नै बिल्डिङ, योभन्दा यसको डबल ठुलो बिल्डिङ छ, पुरानो बिल्डिङ उहाँहरूको आफ्नै स्कुलमा हो। अनि बनाइसक्दा नसक्दाखेरि यो दिन नमिल्ने हो तपाईँहरूलाई, यस्ता तपाईँका लुगा लङ्गडा यस्ता बुढाबुढी वृद्ध बालबालिका हेरेर हाम्रा बच्चाहरूले पढ्न सक्दैनन्, माथि विद्यार्थी धेरै भयो हाम्रो, अनि यहाँ क्लास गर्छौँ हामी, तपाईँहरू छोडेर जानुहोस्, यहाँबाट निक्लिनुहोस् भनेर भन्नुभयो। त्यसपछि चाहिँ अनि यहाँ आउने हाम्रो सबै पोखाइदिने, भाँच्ने, पिट्ने, हामीलाई एकदम अमानवीय हिसाब, मानवताबाट पनि साह्रै तल ओर्लेर उहाँहरूले व्यवहार गर्नुभयो। अनि त्यस पछाडि चाहिँ अब के उपाय लाग्ने, हाम्रो जाने ठाउँ कहीँ छैन। अहिलेसम्म हामीले कुनै गभर्मेन्टबाट, कुनै एनजिओ आइएनजिओबाट सहयोग लिएको छैनौँ। मान्छेहरू थाहा पाउने मान्छेहरूले, देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सकेको सो इच्छाले दिएको, सो विवेकले दिएको होइन, नयाँ पुरानो लुगा फाटो, कापी कलम, दाल चामल, नुन तेल, त्यसैबाट नै हामी चलिरहेछौँ, त्यही खाइरहेछौँ, त्यसले पढिरहेछौँ, त्यहीको आधारमा हामी बाँचिरहेछौँ। अनि जाने ठाउँ पनि कहीँ छैन। अब निक्लेर जाऊ भनेर भन्छन्, दिनरात आउने, कहिले पर्खा लडाइदिने, कहिले भाँचिदिने, कहिले कुर्सी भाँच्ने, कहिले हाम्रो बुवा आमाहरूलाई थुक्ने, पिट्ने, घृणा गर्ने, एकदम चाहिँ होच्याएर व्यवहार गर्ने, मन नभएको बेला पनि आउने, भित्रै पस्ने, कहिले के के गर्ने गर्ने, यहाँ एकदम वितण्डा गर्न थाल्नु भएपछि अनि अब स्कुलको टिचर जस्तो मान्छेहरूले त्यत्रो स्कुलमा पढ्ने विद्यार्थी जस्तोले त्यसो गरेपछि अनि हामीले चाहिँ एकचोटि कानुनी सल्लाह पनि लिनु पर्यो। अब कहाँ जाने त, हामीले बाटैमा निक्लिने पनि कसरी निक्लिने, कहाँ जाने, यत्रो परिवार हामीले आश्रय पाइरहेछौँ होइन। उहाँहरूलाई मैले धेरैचोटि भनेँ, यस्तो कोही नभएको यस्तो बुवा आमाहरू हामी सबैको बुवा आमा हो, हामी सबैको दायित्व हो, यसो नगरौँ, सकेको सहयोग गरौँ, यो सरकारी ठाउँ हो, अनि तपाईँहरू हामीलाई यस्तो घृणा नगर्नुहोस् भनेर भने। तर उहाँहरूले केही सुन्नु भएन। अनि हामीले चाहिँ लयरसँग सल्लाह गरेर अनि उहाँले भनेअनुसार चाहिँ सुप्रिम कोर्टबाट अहिले चाहिँ स्टे अर्डर लिएको छौँ।
ए ए।
मेरो भनाइ चाहिँ हामीलाई यो कसको नाममा, हामीलाई नाम पनि चाहिएन, हाम्रो नाममा लाल पूर्जा पनि चाहिएन, हामीलाई लानु पनि छैन, बेच्नु पनि छैन, खानु पनि छैन, बास चाहिँ हामीलाई दिनुहोस्, हाम्रो विकल्प नहुन्जेलसम्म। कुनै राम्रो विकल्प भयो हामीलाई चाहिँ बस्नु भयो भने त हामी गइहाल्छौँ, नत्र भने हामी यहीँ बसिरहन्छौँ भन्ने मेरो माग छ।
अहिले यहाँ तपाईँकामा आएका यी साना नानीहरू जुन छन् नि, यी नानीहरूका अभिभावकहरू छैनन्?
हजुर, यिनीहरूको चाहिँ अलमोस्ट छैनन्। कोही फोहोरको थुप्रोबाट ल्याएको, कोही फालिएको ठाउँबाट ल्याएको, कोही बाबुआमाले छाडेर हिँडेका, कोही फालेर हिँडेका, कोही प्रहरीले चाहिँ हिरासत
यी कसैले आफ्नो नाम थर पनि बताउँछन् नि, थर कसरी बताउँछन्?
नाम थर कसरी त?
थर यहीँ राखेको, थर पनि यहीँ, नाम पनि यहीँ राखेको, कतिपयको न्वारन नै यहीँ गरेको छ हामीले।
आफूले राखिदिएको? ए ए। अनि त्यो काल्पनिक थर राखिदिनु भयो?
काल्पनिक भन्नाले अब यो नेपाल हाम्रो देशमा हाम्रो जन्मभूमि नेपाल भएको हुनाले थर मैले नेपाल राखिदिएको।
सबैलाई नेपाल राखिदिनु भएको छ?
हजुर सबैको थर नेपाल हो।
यी जम्मैले नेपाल भन्छन्?
हजुर सबैले नेपाल भन्छन्।
ए त्यो त
हजुर अनि जन्ममिति पनि थाहा छैन। अनि त्यही भएर हामीले नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते हामी सबैको जन्मदिन त्यसै दिन मनाउँछौँ।
ए अनि यी सब नानीहरूको थर एउटै हो, नेपाल हो।
त्यही भएर थर सबैको अब हजुर अब हजुर हो, नेपाल चाहिँ अब हाम्रो नेपाल भन्ने देशमा जन्मेको होइन, यो माटोमा जन्मेको त हुन् नि एटलिस्ट यिनीहरू होइन।
ए, अघि सबैले नेपाल भन्दै थियो र नि। अनि तपाईँको फेसबुक बच्चा चाहिँ खोइ? फेसबुक ए, अर्को पनि छ ठाउँ?
फेसबुक चाहिँ उता होस्टलमा छ। हजुर छ नि, त्यहाँ पनि छन् 35 जना।
त्यहाँ पनि छन् अरू मान्छे? ए, अनि कति टाढा हो त्यो?
हजुर, त्यो चाहिँ यहाँबाट चपलिनेरी पर्छ।
ए ए, अनि यहाँ पनि उहाँ पनि दुईतिर बस्छन्।
हजुर, दुईतिरै बस्छन् अहिले चाहिँ।
अनि खाना चाहिँ अनि उनीहरू उहीँ बेग्लै, यहाँ मेस दुइटा हो?
उता पनि मेरो भाइ बुहारीहरू अनि सबैले हेल्प गरेको छ। भोलिन्टियरहरू, काम गर्नेहरू, पकाउने, पस्किने, लुगा धुने सबैजना हुनुहुन्छ। यता पनि हामी सबै छौँ, दुवैतिर हेर्नुपर्छ। हजुर,
ए, अब यी बच्चा अहिले यहाँ आइकन कुनै बच्चाले पनि त्यसो भए एसएलसी पास गरेका चाहिँ छैन?
छैन, अहिले सबभन्दा ठुलो भनेकै छोरी 8 क्लासमा पढ्छन् दुईजना, उनीहरू नै हुन्।
अनि यिनीहरूको पढाइको स्तर कस्तो छ?
पढाइ ठिक छ, एकदम राम्रो छ, बेस्ट छ।
हो, राम्रै नम्बर ल्याउँछन्
स्कुल बोर्डिङ स्कुलमा राम्रो छ, अलमोस्ट सबैले डिस्टिङसन ल्याएर पास गरेको छ।
गरेका छन्।
हजुर
अनि यो बच्चाहरूको जुन स्कुल खर्च त महँगो पर्छ, कसरी बोर्डिङ स्कुलले कसरी कतिसम्म यिनीहरूको फिस लिन्छ त?
हजुर, अब अहिलेसम्म भर्ना गरेको छैन। हरेक वर्ष अब कोही न कोही आउला नि भन्ने भगवान् भरोसामा, कोही अब खाना खुवाउने गरी आउनुहुन्छ।
त्यो त भरोसा छ, तर मैले भन्न खोजेको के भने एउटा बच्चालाई अब नर्सरीदेखि उहाँसम्म मिनिमम स्कुलले कति पैसा महिना महिना फिस चार्ज गर्छ भन्नु?
हजुर, महिना महिनामा चाहिँ उहाँले यति नै ल्याऊ अनि मात्रै बच्चा पढाउँछु भन्ने स्कुलले भनेको अवस्था छैन। अब वर्षभरिमा अब सकेसम्म हरेक बच्चाहरूको चाहिँ मिनिमम कस्ट तिमी लिएर आऊ, बच्चालाई ड्रेस सिलाइदेऊ, जुत्ता मोजा, ब्याग, कापी कलम, टिफिनको व्यवस्था गर, बाँकी स्कुलको फीमा चाहिँ वर्षभरिमा यो महिनाभित्रैमा ल्याउनुपर्छ भन्ने छैन। 12 महिनामा त एउटा न एउटा बच्चाहरूको एजुकेसनको लागि बुझ्ने सहयोग गर्छु भन्ने भन्ने मान्छे कसो नआउला, तिमी त्यो व्यवस्था गर दीक्षा, हाम्रो पनि एउटा सामाजिकले गरेको हो, हामी त्यो पनि हेल्प गर्छौँ भनेर भन्नुभएको छ। वर्षभरिमा अब यो वर्ष यो शैक्षिक सत्रको 2 महिना सिद्धियो, फर्स्ट पहिलो टर्मको इक्जाम भइसक्यो, अब 10 महिना बाँकी छ। 10 महिनाभित्रमा पक्कै कोही न कोही यो बच्चाहरूको एजुकेसनको लागि सहयोग गर्ने मान्छे आइपुग्ला नि भनेर त्यही आशामा छौँ। लास्ट इयर पनि त्यस्तै एकजनाले हेल्प गर्नुभएको थियो, अनि त्योभन्दा अघिल्लो वर्ष
अनि नर्मल्ली यति बच्चालाई एक वर्षमा त्यस्तो कसैले हेल्प गर्न चाह्यो भने कतिसम्म पैसा चाहिँदो रहेछ?
हजुर नर्मल्ली चाहिँ त्यही हजुरको एउटा बच्चा बराबर 25,000 जति लगभग, मैले लगभग भनेको 32 जना छन्।
चाहिने भयो। अनि बच्चा कति छन्? 32 जना भनेपछि अब
32 इन्टु 25, 32 इन्टु गर्ने 1 लाख 6 7 6 7 लाख।
कति भयो त? ए, भनेपछि उहाँ चाहिँ
मेरो बुवा
बा।
अनि बुवा पनि यतै बस्नुहुन्छ कि केही समयको लागि आउनुभयो कि?
म दुईपट्टि नै बस्छु, कहिले यता छोरीकामा, कहिले उता झापातिर पनि बस्छु घरतिर।
दुईपट्टि भन्नाले अरू कहाँ? झापा चाहिँ कहाँ?
झापाको लखनपुर गाविस भन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ कमल गाविस भन्छ, पालिका।
ए, यसपालि चाहिँ कति भयो आउनुभएको?
एक महिना भयो, अब बिस्तारै जान्छु म।
एक महिना। अब जानुहुन्छ कि फेरि? अनि यो परिवार देख्दा कस्तो लाग्छ?
मलाई खुसी लाग्छ, खुसी पो लाग्छ।
अनि छोरीले यो सबै गरिराख्दाखेरि छोराछोरीहरूले त अब धेरै पढुन्, ठुल्ठुलो जागिर खाउन्, धन कमाउन्, के के गरून् भन्ने बाबाआमाले सपना भन्छन् होइन?
यी 60-70 जनाको बुढादेखि भर्खरकासम्मको हजुरबा चाहिँ पर्दाखेरि यिनीहरूले भन्दाखेरि मलाई खुसी लागेको छ, खुसी लागेको छ।
खुसी लागेको छ। अनि तपाईँको अब श्रीमती कहाँ हुनुहुन्छ?
श्रीमती बिमारी भएर माथि यसो माथि राखेको छ, यतै ल्याएको छ।
काठमाडौँमा। अनि कस्तो हुँदैछ? क्यान्सर भएको?
क्यान्सरले पाठेघरको
के को क्यान्सर थियो? अनि त्यो अब ठिक हुँदैछ?
ठिक हुँदैछ कि छैन अब त्यही जान्न छ।
के भन्छ डक्टरले, के भनेको छ त?
निको हुन्छ भन्छ, दबाई चलिरहेको छ।
दबाई चलेको छ? ए, अनि तपाईँका छोराछोरी कति हुन्?
5 जना हुन्,
ऊ बहिनी चाहिँ कुन बहिनी हो?
3वटी छोरी, 2 भाइ छोरा हुन्, यो जेठी छोरी हो।
ऊ चाहिँ जेठी, अरूको चाहिँ बिहाबारी भइसक्यो।
भइसक्यो।
ए, भनेपछि यो ठुलो परिवार देख्दाखेरि तपाईँलाई खुसी लागेको छ।
अनि गजब लागेको छ।
बुवा कहिलेकाहीँ धेरै पकाउनु पर्छ अनि भाँडो उचाल्न सकिँदैन, बुवाले हेल्प गर्नुहुन्छ पकाउन ओर्न पस्किन
हो नि त अनि।
कहिलेकाहीँ कहिलेकाहीँ उता गयो, उताको सामान पनि त ल्याउनु पऱ्यो।
यताउता। हजुर,
पऱ्यो पऱ्यो,
यत्रो नाति नातिना भएको ठाउँमा कसैका पनि यस्ता नाति नातिना त छैन होला, किन बुढादेखि भर्खरकासम्मका नाति नातिना म गजब लाग्छ मलाई।
छैनन् नाति नातिना छन् है। अब दुर्गे कामी पनि आउनुभयो नाति होइन?
होइन, उहाँ पनि अब नाति नै हो, उहाँ पनि
त्यही त नाति।
नाति म पनि जेठी छोरीको छोरो।
उहाँ नाति नै हो।
छोरी भन्ने कि आमा भन्ने त अनि?
म छोरी नै भन्छु, तर व्यवहार आमाको रूपबाट व्यवहार गर्छु, तर साइने छोरी नै भन्छु।
छोरी नि है। भेरी गुड ल।
मेरो जेठो छोरै भाइ किनभने कान्छो भन्दा मिलेन, दारी छ नि त, त्यसले गर्दाखेरि जेठो छोरो।
ओहो, हजुर।
छोरो नभनौँ कि दाइ भनौँ? दाइ भनौँ।
दाइ नै भनौँ के गर्नु।
हजुरको घर कहाँ?
हजुर, धापासी।
नजिकै।
हजुर,
अनि यहाँ पहिला पनि आउनुभएको थियो कि?
आज पहिलोचोटि हो, बाटोबाट हेरिन्थ्यो।
अनि यसको बारेमा के कस्तो सुन्नुभएको थियो?
यसको बारेमा 7-8 वर्ष अगाडि नै मैले उहाँ दीक्षा चापागाईको इन्टरभ्यूबाट, टेलिभिजनबाट मैले सुनेको थिएँ।
हजुर।
अनि आउने एकदमै इच्छा गरेको थिएँ र आज आउन पाएँ, धेरै खुसी छु।
हजुरको नाम?
मेरो नाम सुस्ना सुब्बा बिमली।
यी नजिकै।
हजुर।
अनि यो देख्दा कस्तो अनुभव भइरहेछ अहिले?
मलाई लाग्छ यो जो कोहीले गर्नै सक्दैन, यो त गड गिफ्ट नै हुनुपर्छ, यस्तो यो वरदानै हुनुपर्छ, यो अरू कोही साधारण मान्छेले गर्नै सक्दैन यस्तो।
पहिलोपल्ट आउनुभएको रहेछ। हजुर,
एकदमै खुसी लागेको छ, राम्रो लागेको छ।
धन्यवाद।